सम्पूर्णलाई स्वागत छ हाम्रो यो लोकसेवा एन्ड बैंकिङ स्टडी युट्युब च्यानलमा। बैंकिङ स्टडी गरेर बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूका लागि आज पनि महत्त्वपूर्ण क्वेसनहरू ल्याएर आइसकेका छौँ। लागौँ आजका क्वेसनहरूतर्फ। क्वेसन नम्बर 1, हाल घ वर्गको राष्ट्रिय स्तरको थोक कर्जाको मात्र कारोबार गर्ने लघुवित्त वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कति हुनुपर्ने व्यवस्था रहेको छ? ए रु 60 करोड, बी रु 2 करोड, सी रु 50 करोड, डी रु 10 करोड। तपाईको समय अब सुरु हुन्छ। यसको सही एन्सर रहेको छ अप्सन ए रु 60 करोड। क्वेसन नम्बर 2, प्रादेशिक स्तरको बैंक तथा वित्तीय संस्थाले कतिवटासम्म प्रदेशमा कारोबार सञ्चालन गर्न पाउने व्यवस्था रहेको छ? अप्सन ए बढीमा 2 प्रदेशमा, बी तोकिएको एक प्रदेशमा मात्र, सी 7वटै प्रदेशमा, डी बढीमा 3वटा प्रदेशमा। तपाईको समय अब सुरु हुन्छ। यसको सही एन्सर रहेको छ अप्सन बी तोकिएको एक प्रदेशमा मात्र। क्वेसन नम्बर 3, विपन्न वर्गको गरिबी न्यूनीकरण गरी जीवनस्तर सुधार गर्न बिना धितो समूहको जमानीमा कर्जा प्रवाह कुन वर्गको वित्तीय संस्थाले गर्दछ? अप्सन ए क वर्गको वाणिज्य बैंक, बी ख वर्गको विकास बैंक, सी ग वर्गको वित्त कम्पनी, डी घ वर्गको लघुवित्त वित्तीय संस्था। तपाईको समय अब सुरु हुन्छ। यसको सही एन्सर रहेको छ अप्सन डी घ वर्गको लघुवित्त वित्तीय संस्था। क्वेसन नम्बर 4, पूर्वाधारको क्षेत्रमा लगानी गर्ने गरी खोलिएको बैंकलाई के भनिन्छ? ए पूर्वाधार विकास बैंक, बी विकास बैंक, सी वाणिज्य बैंक, डी औद्योगिक बैंक। तपाईको समय अब सुरु हुन्छ। यसको सही एन्सर रहेको छ अप्सन ए पूर्वाधार विकास बैंक। क्वेसन नम्बर 5, नेपालको पहिलो एवं एकमात्र पूर्वाधार विकास बैंक कुन हो? A Nepal infrastructure bank limited, B Nepal Purwadhar bank, C Nepal bank limited, D वाणिज्य बैंक लिमिटेड। तपाईको समय अब सुरु हुन्छ। यसको सही एन्सर रहेको छ option A Nepal infrastructure bank limited. Question number 6, क वर्गका वाणिज्य बैंकहरूको सुपरिवेक्षण नेपाल राष्ट्र बैंकको कुन विभागले गर्दछ? अप्सन ए विकास बैंक सुपरिवेक्षण विभाग, बी बैंक सुपरिवेक्षण विभाग, सी लघुवित्त संस्था सुपरिवेक्षण विभाग, डी वित्त कम्पनी सुपरिवेक्षण विभाग। तपाईको समय अब सुरु हुन्छ। यसको सही एन्सर रहेको छ अप्सन बी बैंक सुपरिवेक्षण विभाग। क्वेसन नम्बर 7, ख वर्गका विकास बैंकहरूको सुपरिवेक्षण नेपाल राष्ट्र बैंकको कुन विभागले गर्दछ? ए वित्तीय संस्था सुपरिवेक्षण विभाग, बी बैंक सुपरिवेक्षण विभाग, सी लघुवित्त संस्था सुपरिवेक्षण विभाग, डी गैर बैंक वित्तीय संस्था सुपरिवेक्षण विभाग। तपाईको समय अब सुरु हुन्छ। यसको सही एन्सर रहेको छ अप्सन ए वित्तीय संस्था सुपरिवेक्षण विभाग। क्वेसन नम्बर 8, ग वर्गका वित्त कम्पनीहरूको सुपरिवेक्षण नेपाल राष्ट्र बैंकको कुन विभागले गर्दछ? अप्सन ए गैर बैंक वित्तीय संस्था सुपरिवेक्षण विभाग, बी बैंक सुपरिवेक्षण विभाग, सी लघुवित्त संस्था सुपरिवेक्षण विभाग, डी वित्तीय संस्था सुपरिवेक्षण विभाग। तपाईको समय अब सुरु हुन्छ। यसको सही एन्सर रहेको छ अप्सन डी वित्तीय संस्था सुपरिवेक्षण विभाग। क्वेसन नम्बर 9, हाल क वर्गको राष्ट्रिय स्तरको वाणिज्य बैंकको न्यूनतम चुक्ता पुँजी कति हुनुपर्ने व्यवस्था गरिएको छ? ए रु 20 अर्ब, बी रु 250 करोड, सी रु 800 करोड, डी रु 250 करोड। तपाईको समय अब सुरु हुन्छ। यसको सही एन्सर रहेको छ अप्सन सी रु 800 करोड अर्थात् 8 अर्ब। क्वेसन नम्बर 10, हाल ख वर्गको राष्ट्रिय स्तरको विकास बैंकको न्यूनतम चुक्ता पुँजी कति हुनुपर्ने व्यवस्था गरिएको छ? अप्सन ए रु 20 अर्ब, बी रु 250 करोड, सी रु 800 करोड, डी रु 250 करोड। तपाईको समय अब सुरु हुन्छ। यसको सही एन्सर रहेको छ अप्सन बी रु 250 करोड। क्वेसन नम्बर 11, हाल ख वर्गको प्रादेशिक स्तरको विकास बैंकको न्यूनतम चुक्ता पुँजी कति हुनुपर्ने व्यवस्था गरिएको छ? अप्सन ए रु 20 अर्ब, बी रु 250 करोड, सी रु 800 करोड, डी रु 120 करोड। तपाईको समय अब सुरु हुन्छ। यसको सही एन्सर रहेको छ अप्सन डी रु 120 करोड। क्वेसन नम्बर 12, हाल ग वर्गको राष्ट्रिय स्तरको वित्त कम्पनीको न्यूनतम चुक्ता पुँजी कति हुनुपर्ने व्यवस्था गरिएको छ? अप्सन ए रु 80 करोड, बी रु 250 करोड, सी रु 800 करोड, डी रु 120 करोड। तपाईको समय अब सुरु हुन्छ। यसको सही एन्सर रहेको छ अप्सन ए रु 80 करोड। क्वेसन नम्बर 13, हाल ग वर्गको प्रादेशिक स्तरको वित्त कम्पनीको न्यूनतम चुक्ता पुँजी कति हुनुपर्ने व्यवस्था गरिएको छ? अप्सन ए रु 80 करोड, बी रु 250 करोड, सी रु 50 करोड, डी रु 10 करोड। तपाईको समय अब सुरु हुन्छ। यसको सही एन्सर रहेको छ अप्सन सी रु 50 करोड। क्वेसन नम्बर 14, हाल घ वर्गको राष्ट्रिय स्तरको लघुवित्त वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कति हुनुपर्ने व्यवस्था गरिएको छ? अप्सन ए रु 80 करोड, बी रु 2 करोड, सी रु 50 करोड, डी रु 10 करोड। तपाईको समय अब सुरु हुन्छ। यसको सही एन्सर रहेको छ अप्सन डी रु 10 करोड। क्वेसन नम्बर 15, हाल घ वर्गको प्रादेशिक स्तरको लघुवित्त वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कति हुनुपर्ने व्यवस्था गरिएको छ? अप्सन ए रु 80 करोड, बी रु 2 करोड, सी रु 50 करोड, डी रु 10 करोड। तपाईको समय अब सुरु हुन्छ। यसको सही एन्सर रहेको छ अप्सन बी रु 2 करोड। तपाईलाई हाम्रो भिडियो मन परेमा लाइक गर्नुहोला र तपाई नयाँ जोडिनु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। हवस् त, धन्यवाद।